चिसो डर। डर जम्मा जम्मी दुई अक्षरले बनेको एक शब्द, तर दुई अक्षरको शब्द भनेर के गर्नु? यसभित्र मान्छेको मनभित्रका अथाह हलचल र त्यसबाट उत्पन्न हुने अनेक प्रतिक्रियाको एउटा ब्रह्माण्ड नै अटाउने रहेछ। सुन्दा पो सामान्य, तर यही शब्द जब जीवनको भोगाई बनेर मनमा स्थापित हुन्छ, त्यसले कहिलेकाहीँ मानिसको सिङ्गो जीवनलाई प्रभावित पारिदिन्छ। त्यसले कहिले सकारात्मक परिणाम दिन्छ, कहिले घनघोर नकारात्मक। यो एउटै शब्दले बलियो बन्न प्रेरित पनि गर्छ र कातर भएर स्थितिहरूसित भाग्न विवश पनि बनाउँछ। त्यो अथाह चिसोमा हाम फाल्नु अघि मुटुसम्मै चिसो पस्यो। मुटुबाट नसाको मार्ग हुँदै त्यो चिसो शरीरका कोष कोषमा पुग्यो र सर्वाङ्ग चिसो बनायो। अनुहार पो बलजफ्ती हँसिलो बनाएको थिएँ, तर मलाई भित्रभित्र आत्मसमर्पणको मुद्रामा थचक्क भुइँमा बसौँ जस्तो पनि लागेको थियो। मैले मनको कुनामा रहेका टुक्रा टाक्री साहसलाई जम्मा गरेर आफ्नो डरलाई जित्ने प्रयास गरेँ। ल अब हाम फाल्ने, मेरो कानमा आदेश गुन्जियो। मुटु फेरि ठक्क फुल्यो। अब कुनै उपाय बाँकी छैन भन्ने बोध भएपछि मैले लामो सास फेरेँ। मनलाई बलियो बनाए। आगत र विगत केही नसम्झेर झ्वाम्म हाम फाले। बाफ्रे, कति चिसो! तराईको शीतलहर भएको छु, काठमाडौँको मिन 50 पनि भएको छु, रुसको चिसोमा वर्षौं बिताएको छु, हिउँका डोब पछ्याउँदै युरोपमा सेतै भएर हिँडेको छु, तर यति चिसो यसअघि कहिले अनुभव गरेको थिइनँ। यो चिसो मैले जीवनमा भोगेका साराका सारा चिसोको पिता मात्र होइन, पितामह नै रहेछ। एकछिन त मेरो दिमाग जमे जस्तो भयो। धमनीहरूमा रगतको प्रवाह ठाउँका ठाउँ रोकिए जस्तो भयो। हात खुट्टा अरट्ठ पर्छन् कि जस्तो पनि लाग्यो। मलाई के भयो, म कहाँ छु, म के गर्दैछु, केही भेउ पाउन सकिनँ। क्षणभरका लागि मेरो चेतना नै विलुप्त भएको थियो। मैले आफूलाई विभ्रमको गहिरो इनारमा भाँसिए जस्तो ठानेको थिएँ। अचानक मेरा आँखा अगाडि झ्याप्प अँध्यारो भयो। एकछिनलाई लाग्यो यही अनन्त अँध्यारोमै कतै विलीन हुने त होइन। त्यो अथाह चिसोमा मेरो मनले प्रश्न सोधेको थियो, के 20 जनवरी मेरो जीवनको दुसाध्य परीक्षाको दिन हो? 20 जनवरी। अचानक हामीलाई खबर आएको थियो, मौसम खराब भएकाले बिहानको हाम्रो ल्यान्डिङको योजना रद्द गरिएको छ। लगत्तै अर्को खबर पनि आयो, तपाईहरूका लागि ठिक 9 बजेको समय तय गरिएको छ। पोलर प्लन्जमा सामेल हुन चाहने सबैजना तल्लो डेकमा एकै ठाउँमा भेला हुनुहोला। यो सुन्ना साथ मेरा नसा नसामा चिसो नदी बगेको अनुभूति भएको थियो। तीव्र गतिमा त्यो चिसो मेरो मुटुसम्मै पुग्यो। मैले केही नितान्त नौलो कुरा अनुभव गर्न पाउँदैछु भन्ने रोमाञ्चका कारण त्यस्तो अनुभव गरेको थिएँ या डरले म यसै भन्न सक्ने स्थितिमा थिइनँ। यही अलमल बीच मैले सोचेँ, जुन कुराको तत्काल निर्क्यौल गर्न सकिँदैन त्यसमा धेरै बेर टाउको दुखाइरहनु ठिक हुन्न। यस्तो कुरालाई कहिलेकाहीँ समय र परिस्थितिको जिम्मामा छाडिदिनु बुद्धिमानी नै हुन्छ क्यार। पोलर प्लन्ज त होइन, तर रुसमा जमेको पानीको केही सतहलाई काटेर हिउँको केही भाग निकालेर त्यहीँबाट पानीभित्र चोबलिने, अर्थात् जम्नै लागेको पानीभित्र डुबुल्की मार्ने चलन देखेको थिएँ। सोध्छु, चिसो पानीको चरम झन्झनाट पहिलो पटक कसले महसुस गर्यो होला? सम्भवतः चिसो पानीको शक्ति र उपयोगिता बुझेका ती कुनै प्राचीन मानिस थिए। उनैले पहिलो पटक बुझे होलान् चिसो पानीको शक्ति, त्यसपछि बाँडे होलान् आफ्नो अनुभव र अनुभूति।
उनको त्यही अनुभूति कालान्तरमा संस्कृति र मनोरञ्जनको हिस्सा बन्यो होला। हरेक वस्तुको पहिलो आविष्कारक यस सृष्टिका आदि गुरु हुन्। त्यस्तै गुरुकुलीय परम्परा मार्फत नूतन अनुभूति र प्राप्तिमा एक एक इँटा थपिँदै गयो र यो क्रम आज पर्यन्त जारी छ, भविष्यमा पनि रहिरहनेछ। मैले आजसम्म अनुभूत नगरेको हिमलोकको तीव्र चिसोमा डुबुल्की मार्ने पोलर प्लन्जलाई नेपालीमा के भनिन्छ होला भनेर एकछिन घोत्ले। अनेक नाम सोचे। अन्त्यमा एउटा नाममा मन रोकियो, ध्रुवीय स्नान। म दुस्साहसी मान्छे त हुँदै होइन, तर यसपटक यसरी कठ्याङ्ग्रिँदो समुद्री पानीमा हाम फाल्ने उत्साह म भित्र कसरी उत्पन्न भयो? म एकपटक आफ्नै दुस्साहससित आतंकित पनि भएँ, तर यो म आफैले रोजेको कुरा थियो। ध्रुवीय स्नान गर्न नचाहनेहरूलाई भने हामी चढिरहेको क्रुजबाट निस्केर सानो आकारको जोडियाक बोट मार्फत 1-2 घण्टा घुमेर त्यहाँको सामुद्रिक परिवेश निहाल्ने विकल्प पनि दिइएको थियो। मैले भने पोलर प्लन्ज गर्नेहरूको सूचीमा आफ्नो नाम लेखाइसकेको थिएँ। जीवनमा अब फेरि यस्तो अनुभव गर्न पाइएला र? यो प्रश्न मैले मेरै मनसित सोधेको थिएँ या मनले नै मलाई यसरी सम्झाएको थियो, म अहिले यसै भन्न सक्दिनँ, तर आफ्नै निर्णयले भने मलाई त्यति बेला असाध्यै अत्याएको थियो र रोमाञ्चक उत्सुकतामा पनि पुर्याएको थियो। हामीलाई केही नयाँ कुरा गर्न सधैँ केही न केही उत्प्रेरणा आवश्यक पर्दो रहेछ। हामी धेरै पटक बाहिर बाहिर उत्प्रेरणाका बहाना खोज्दै हिँड्छौँ, तर मैले आफूलाई उत्प्रेरित गर्ने कतिपय विषयको खोजी आफ्नो मनभित्रै गर्ने बानी बसाएको छु। मनले मलाई प्राय धोका दिएको छैन। जाडो होस् या गर्मी, सानो छँदादेखि नै मैले बालाई हरेक बिहान चिसो पानीले नुहाउने गरेको देखेको थिएँ। हाम्रा पुर्खाहरूलाई न्यानो पानीको सुविधा थिएन। कुवाको पानीको झन्झनाहटबाट दिनको सुरुवात गर्दा प्राप्त हुने ऊर्जाकै कारण सायद यो हाम्रो संस्कृतिको अङ्ग बन्न पुग्यो। व्रतबन्ध पछिका केही दिन मैले अनिवार्य रूपमा चिसो पानीमा नुहाएर जप गर्नु पर्थ्यो। काठमाडौँमा पढ्न बस्दा हरेक दिन चिसो पानीमा नुहाउने बानी थियो। रुस पुगेपछि भने त्यो बानी छुट्दै गयो। पोलर प्लन्ज त्यही बिहान बिहान नुहाउने दैनिकीको एउटा एक्सट्रिम भर्सन हो भन्ने मैले त्यति बेलै आत्मसात गरेँ। रुसमा छँदा हिम स्नान गर्ने चलनको म प्रत्यक्षदर्शी भएको थिएँ। रुस जस्तो साम्यवादी शासन भएका र सुनेका मुलुकका बासिन्दाले पनि यसरी स्नान गर्दा वर्षभरि जानी नजानी गरिएका सबै पाप पखालिएर मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने विश्वास गर्दा रहेछन् भनेर त्यति बेला मलाई खुबै आश्चर्य लागेको थियो। उसो त कतिपय कुरा अव्यवहारिक हुन् भन्ने थाहा हुँदाहुँदै म स्वयंले पनि कैयौँ अन्धविश्वास बोकेर हिँडिरहेको हुन्छु। यस्तो अन्धविश्वासको जरो हामीभित्र विद्यमान अज्ञात डरको जगमा गाडिएको पो हुन्छ कि? अघिल्लो राति गुगल गर्दै पहिले नै प्लन्ज गरिसकेका मानिसहरूको अनुभूति समेत पढेको थिएँ। पढ्दा त यो केही दुस्साहसपूर्ण र रोमाञ्चक पनि लाग्यो। पानी जहाजबाट छ्यापलाङ्ग हाम फाल्ने र केही फिट तल पुगी फर्केर आउने प्रक्रियालाई यस्ता यात्राका आयोजकहरूले पोलर प्लन्ज नामकरण गरेका छन्। संसारकै दक्षिणी भेगमा पुगेर नुहाउनु मेरा लागि पृथक अनुभव मात्र नभएर एउटा फरक साहसिक कार्य थियो। रुस लगायत पूर्वी युरोपेली मुलुकले इपिफेनी पर्व नै मनाउँछन्। 6 जनवरीका दिन इसाई धर्मका क्याथोलिक, लुथेरियन आदि सम्प्रदायका अनुयायी चिसो पानी भएको तलाउ वा समुद्रमा पौडिन्छन्। यसले दिने झड्काले कतिपय मानिसलाई आत्मदर्शनकै चरणमा पुर्याउँछ। यस पर्वमा ईश्वरले पानीका माध्यमबाट मानिसको शरीर र आत्मालाई शुद्ध गर्छन् भन्ने जनविश्वास छ। नर्डिक मुलुकमा त तातो र चिसो पानीमा नुहाउन जाने दुई विशेष पर्व नै मनाइन्छ।
नयाँ वर्षमा मकर स्नान गर्दा यसले मानिसभित्रका समस्त व्याधि र मैलाहरूलाई पखाल्छ। त्यसैले यस्तो स्नान गरेर आफ्नो शरीर र अन्तर्मनलाई पवित्र बनाउनुहोस् भनेर यसका व्यापारीहरूले अचेल विज्ञापन नै गरिरहेका हुन्छन्। भारतको प्रयागराजमा हरेक 12 वर्षमा आयोजना गरिने कुम्भ मेला पनि सायद यस्तै जनविश्वासको निरन्तरता हो कि। चीनको उत्तरी भेगमा पनि मुटु बलियो हुन्छ भनेर चिसो पानीमा नुहाउने पर्व मनाइँदो रहेछ। बढ्दो लोकप्रियताका कारण अचेल हिम स्नानलाई ओलम्पिक खेलमा पनि स्थान दिन थालिएको छ। खास गरी हिउँ जमेका ठाउँमा यो ओलम्पिक सञ्चालन हुने गर्छ। कतिपय संस्थाले कुनै खास कामका लागि च्यारिटीमा पैसा उठाउन पनि हिम स्नान कार्यक्रम बनाइरहेका हुन्छन्। यही लोकप्रियताका कारण पनि होला हामीलाई यस यात्रामा लैजानेहरूले यो स्नान तपाईहरूको लागि एउटा फरक अनुभव हुनेछ भनी संलग्न हुन प्रेरित गरेका थिए। ध्रुवीय स्नानबारे मैले पहिले नै केही जानकारी लिएको भए पनि यहाँ भने अनिवार्य रूपमा यसको छोटो ब्रिफिङमा सहभागी हुनुपर्थ्यो। प्लन्जबारे जानकारी दिँदै गर्दा हामीलाई एउटा फारम भर्न दिइएको थियो। घनश्याम दाईले सुरुमै फारम भर्न मान्नु भएन। तिमी भर, मलाई स्वास्थ्यले दिँदैन। मैले भने एउटा फारममा आवश्यक सूचना भरिहालेँ। प्लन्ज छोटो अवधिको हुन्छ भनिएको थियो। यति छोटो अवधिमा के नै विशेष अनुभव होला र भन्ने विचार उब्जियो। तर डुबुल्कीको अवधिभन्दा अनुभव ठूलो कुरा हो भन्ने पनि मलाई लाग्यो। चिसो पानीमा डुब्नुका फाइदा भने गजबका छन्। चिसो पानीमा डुबुल्की मार्दा शरीरमा एड्रेनलिनको स्तर बढ्छ। यो हर्मोनले फाइट अर फ्लाइट अर्थात् लडा या भाग भनेर उत्प्रेरित गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ र शरीरलाई चिसोको प्रभावसँग जुझ्न तयार बनाउँछ। यसले हृदय गति, रक्तचाप र ऊर्जा स्तरलाई तीव्र बनाउँछ। पोलर प्लन्जका केही जोखिम पनि छन्। प्लन्ज गर्दा शरीरको तापमान अत्यधिक घट्न सक्छ, जसले हाइपोथर्मियाको खतरा बढाउँछ। शरीरको तापमान 95 डिग्री फरेनहाइट 35 डिग्री सेल्सियसभन्दा तल जाँदा हाइपोथर्मिया हुन्छ। यसले गर्दा शीतदंश अर्थात् फ्रस्ट बाइट लगायत विभिन्न किसिमका शारीरिक र मानसिक समस्या उत्पन्न भएर मानिसको मृत्युसम्म हुन सक्छ। तर चिसोका कारण जोखिम हुने भएकाले मुटुका बिरामीहरूले प्लन्ज गर्ने आँट नगर्नुहोस्, प्रशिक्षकले हामीलाई दोहोऱ्याएर भनेका थिए। फारममा लेखिएका शर्त राम्रोसँग पढेर एफिडेभिटमा हस्ताक्षर गर्नुहोस् अनि मात्र तपाईँहरूले प्लन्जमा भाग लिन पाउनुहुनेछ। त्यसबाहेक हामीलाई उनले सचेत गराउँदै भनेका थिए, चिसो भयो भन्दैमा फर्केर आएपछि तातिएर तातोमा नुहाउन नजानुहोस्। ज्यादै चिसो र ज्यादै तातोको मिश्रणले शरीरमा नराम्रो असर पुर्याउँछ। बरु त्यसका लागि तपाईँहरूले प्लन्ज गरिसकेपछि लगाउनका लागि न्याना लुगा पनि ल्याउनुहोस्। भोलिपल्ट हतार हतार स्विमिङ ट्रङ्क लगाएर बिहान 9 बजे तल्लो डेकमा पुग्दा प्लन्जमा सहभागी हुन चाहनेहरूको लामै लाइन लागिसकेको थियो। प्लन्जबारे धेरै घोत्लिएर पनि होला गए राति प्लन्ज गरेकै सपना देखेछु। चेतन मनका अपुरा कुराहरू अवचेतन मनले पुरा गर्न सपना देखिन्छ भनी फ्रायडले भनेका छन्। अपुरो इच्छालाई सपनाले पुरा गरिदिएको हो त? केही बेर सपनाबारे पनि सोचिरहे। घनश्याम दाईको मुटुमा पेसमेकर राखेको झन्डै 15 वर्ष भइसकेको थियो। त्यसैले पनि उहाँ प्लन्जका लागि तयार हुनुभएको थिएन। मैले घनश्याम दाईलाई भिडियो खिचिदिन आग्रह गरेँ। भिडियो खिच्न सजिलो होस् भनेर उहाँ माथिल्लो तलाको अब्जर्भेसन डेकमा जानुभयो। हाम्रा लागि थप केही निर्देशन छन्? मैले नजिकै रहेका प्रशिक्षक ब्रान्डनलाई सोधेँ। तपाईँ पौडीमा पोख्त हुनुपर्छ, उनले भनेका थिए। म पोख्त पौडीबाज त होइन, तर सामान्य पौडी मेरो रुचिको विषय हो। यो यथार्थ भनिदिँदा प्लन्ज गर्ने अवसरबाट वञ्चित होला भनेर मैले यसबारे केही भनिनँ। म लाइनमा उभिँदा मभन्दा अगाडि 20-25 जना तयारी अवस्थामा थिए। उनीहरू सबैको अनुहार निहाल्ने, सबै उत्साहित देखिन्थे।
मभन्दा अगाडिका प्लन्जरको सङ्ख्या जति कम हुँदै जान थाल्यो, मेरो डर उति बढ्दै जान थाल्यो। मैले भर्खर प्लन्ज गरिसकेर माथि आएका 69 वर्षीय हेसन र उनकी 68 वर्षकी पत्नीलाई देखेँ। मैले हेसनलाई सोधेँ, डर लागेन? उनले हँसिलो अनुहार पारेर ढुक्कसँग भने, किन डराउने? केही तलबितल परिहाले पनि ऐया गरेर धेरै छटपटाउने समय नै पाइँदैन। एकछिनमै जीवन समाप्त। त्यसरी मरिहाल्यो भने पनि त्यो त्यति दुखद मृत्यु हुँदैन। त्यही भएर मलाई त पटक्कै डर लागेन। अब हेसेन दम्पतिले त यति आँट गरिरहेका छन् भने मैले किन हिम्मत हार्नु भनेर मनलाई दरिलो बनाए र अघि बढे। त्यहाँ दुईजना अनुभवी प्रशिक्षक थिए, एकजना ब्रान्डन र अर्की युवती। युवतीले सेफ्टी बेल्ट लगाइदिन्। पानीभित्र पसेकालाई सुरक्षित किसिमले माथि तान्न सेफ्टी बेल्टको पछाडिको डोरी ब्रान्डनले समातेका थिए। अब म जम्प गर भन्ने आदेशको पर्खाइमा थिएँ। म हाम फाल्नु ठिक अघि एकजना महिला जम्प गरेर आइरहेकी थिइन्। मैले उनलाई तुरन्तै सोधेँ, कस्तो लाग्यो? उनले व्यङ्ग्य मिश्रित शब्दमा भनिन्, असाध्यै तातो। ब्रान्डनले अघि नै सल्लाह दिएका थिए, प्लन्ज गर्ने बेलामा दुविधा भयो भने तपाईँले आफ्नो मनलाई दृढ बनाउनु पर्छ। जति दुविधा बढ्दै जान्छ, प्लन्ज गर्ने सम्भावना घट्दै जान्छ। मन बदलियो भने एउटा दुर्लभ अनुभवबाट वञ्चित हुनुहुनेछ। म जम्प गर्नै लाग्दा मलाई ब्रान्डनले फेरि सोधे, पौडीमा निपुण छौ नि? मैले भने, ठिक ठिकै। मेरो उत्तरबाट उनी सन्तुष्ट भएनछन्। उनले फेरि सोधे, मलाई प्रष्ट उत्तर चाहियो, राम्रोसँग आउँछ कि आउँदैन? अब के भनौँ, यहाँसम्म आइपुगेर प्लन्ज नगरी फर्के भने त जीवनभर थकथकी लागिरहने होला। उनले अन्तिम पटक सोधे, do you swim well? Yes I do, मैले चर्को स्वरमा जवाब दिएँ। प्राय मान्छेले झुट बोल्नु पर्यो भने चर्को बोल्छ रे, हो कि भन्ने लाग्यो। ओके, then you go, ब्रान्डनले स्वीकृति दिँदा म भने आफ्नो झुटमा मुस्कुराए, तर कानले सुन्यो, गो। अन्तत मनभित्रका सारा अन्तर्द्वन्द्वलाई पन्छाएर म झ्वाम्म हाम फाले। बर्फिलो पानीले मेरो सर्वाङ्गमा करेन्ट लागे जस्तो भयो। पछि भिडियोमा हेर्दा देखे मैले हाम फालेपछि वरिपरि सानतिनो छाल नै उठेको रहेछ। त्यसपछि के के भयो मैले माथि नै भनिसकेँ। सायद मैले यो प्लन्जलाई अलि बढी नै हौवा बनाएँ, त्यसैले आवश्यकताभन्दा बढी नै संवेदनशील भएकाले होला मेरो जिउको दबाव अलिक बढी नै भएछ। तुलनात्मक रूपमा अलि तलसम्मै डुबुल्की लगाउन पुगेछु। अत्तालिएर होला मैले समुद्रको नुनिलो र निकै चिसो पानी घुटुक्क निल्न पुगेँ। जहाज एङ्करेज गरिएको ठाउँमा समुद्रको पिँध कति मुनि होला भन्ने मलाई जिज्ञासा थियो। मैले हाम फाल्नु अघि एकजना क्रू मेम्बरलाई सोधेको पनि थिएँ। उनले भनेपछि त्यो ठाउँको समुद्रको सतह 200 मिटर तल छ भनेर थाहा पाएँ। यो तथ्य थाहा पाए लगत्तै दिमागले भन्यो, 5-7 मिटर तलसम्म त म जस्तो स्विमिङ पुलमा मात्र पौडी खेल्ने व्यक्तिले थेगौँला, तर अझै तल पुगे भने के होला? त्यो बेला लाग्यो कतै केही भइहाल्यो भने त म 200 मिटर तल पुग्छु। त्यसैले मैले सेफ्टी डोरी राम्ररी समात्नुपर्छ। गए राति मैले टाइटानिक दुर्घटनाका भिडियो इन्टरनेटमा हेरेको थिएँ। त्यससँगै समुद्रमुनि टाइटानिकको भग्नावशेष हेर्न सन् 2023 को जुनमा समुद्रमुनि सम्पूर्ण सुरक्षा बन्दोबस्त गरेर डाइभमा गएका दुईजना ब्रिटिस अर्बपति बाउ छोरासँगै 5 जनाको निधन भएको पनि स्मरण भएको थियो। सुरक्षाको सारा व्यवस्था हुँदाहुँदै पनि उनीहरू समुद्र मुनिबाट जिउँदै फर्कन सकेनन्। मैले केही क्षणमै यी सबै सम्झेको थिएँ। यस्तो बेला मनलाई कमजोर बनाउने कुराहरू सम्झिन हुन्न भन्ने थाहा थियो, तर मनै त हो, कहाँ कहाँ के के सोच्न पुग्दो रहेछ। मनलाई नियन्त्रणमा राख्न त योग, तप र ध्यानका साधकहरूलाई मात्र सम्भव हुने रहेछ सायद। तर अहिले हामीले गरिरहेको जस्तो यात्राको सबैभन्दा सशक्त पक्ष के हो भने जुन कम्पनीले यस्ता क्रियाकलाप गराउँछन् उनीहरूका लागि अरूको सेफ्टी सेक्युरिटीको निकै ठूलो महत्त्व हुन्छ, किनभने एउटा सानो दुर्घटना तिनीहरूका लागि अकल्पनीय व्यावसायिक क्षतिको कारण बन्छ। त्यसैले खतरा छैन भन्ने थाहा हुँदाहुँदै पनि मनमा अनेक तर्क वितर्क चलिहाल्दा रहेछन्। मैले पानीमुनि आफैलाई केही क्षणपछि सहज बनाएँ र धैर्यपूर्वक डोरी खोजेँ। डोरी हात परेपछि म निश्चिन्त भएँ। त्यसपछिको केही क्षणमै मलाई ब्रान्डनले माथि तानिहाले। माथि आइसकेपछि सबैजना मानौ मेरै प्रतीक्षामा थिए। प्लन्ज हानेपछि एक सट भोड्का खाने चलन रहेछ। हुन त चिकित्सकहरूले प्लन्जपछि मदिरा सेवन नगर्नु भन्छन्, तर मान्छेले प्लन्जपछि जुन उल्लासमय अनुभूति पाउँछ त्यसले गर्दा उसको ध्यान यस्ता प्रतिबन्धतिर जाँदैन। ज्यादै चिसोबाट उम्किएको र जिउ कक्रक्क होला जस्तो भएपछि त्यहाँको चलन स्वरूप मैले अरूहरूसँगै एउटा भोड्का उठाएँ र एक झमटमा स्वाट्टै एक सट पिएँ। यत्तिकैमा अर्को टोली पनि प्लन्जबाट आइपुग्यो। त्यसमा 3 जना रुसी प्लन्जर पनि थपिए। उनीहरूसँग यसअघि खाना खाने बेला र अन्य सेमिनारमा भेट भइसकेको थियो। यो भाषा भन्ने चिज पनि अनौठो हुँदो रहेछ। उनीहरू रसियन हुन् भन्ने थाहा पाउने बित्तिकै मैले रुसी भाषामा कुराकानी थालेपछि हाम्रो अनुहारको बान्की नमिले पनि हामी दाजुभाइ जस्तो भइसकेका थियौँ। यो आत्मीयताका कारण उनीहरूले प्लन्जबाट आउने बित्तिकै जिस्काए, हामी रसियनका लागि त एक सटले खासै असर गरेन, अर्को थप्नु पर्ला। चिसो यस्तो कि मैले पनि होमा हो मिलाएँ। दुई सट भोट्का खप्ट्याएपछि भने जिउ केही तातो हुन थाल्यो। प्लन्ज हान्न जानेहरू लाइनमा अझै बाँकी थिए। मैले उनीहरूका गतिविधि निहालेँ। उनीहरू पनि सुरुमा मै जस्तो आत्तिँदै अप्ठ्यारो महसुस गरिरहेका थिए। वास्तवमा मान्छेहरूका साझा संवेदना उही हुँदा रहेछन् भन्ने यस्तै एक्सट्रिम अवस्थामा मात्र महसुस हुँदो रहेछ। यही बेला देखेँ हाम्रो सुरक्षाका लागि भनेर प्लन्ज गर्ने ठाउँभन्दा केही पर उद्धारका लागि दुईवटा जोडियाक बोट तमतयार राखिएको रहेछ। त्यहाँ 5-6 जनाको समूहमा अनेक उपकरण सहितका मरिन डाइभर अथवा गोताखोरहरू पनि रहेछन्। कहिलेकाहीँ मान्छे अत्तालिएलान् र तुरन्तै उद्धार गरिहाल्नु पर्ला भनेर ती सबै तमतयार हुने रहेछन्। उनीहरूले हाम्रा गतिविधि निहालिरहेका रहेछन्। बेकारमा आत्तिएर मैले एक घुड्को नुनिलो पानी पिएँ। समग्रमा पोलर प्लन्ज अनौठो अनुभव थियो। त्यस दिन ब्रेकफास्ट, लन्च र डिनरका बेला पनि हामीले आआफ्ना अनुभूति अतिशय उत्साहका साथ साटासाट गरिरहेका थियौँ। एक वाक्यमा भन्दा once in a lifetime event भनेर हामीलाई भनिएको ठिकै रहेछ। शब्दमा व्यक्त गर्न नसकिने अद्भुत क्षणको साक्षी होइँदो रहेछ। यो अनुभूति हामीले बिहान बिहान चिसो पानीले नुहाउने भन्दा तिखर थियो, कल्पनातीत थियो। अब सायद मैले अन्त यस्तै प्लन्ज हाने भने पनि त्यो तिखरता अनुभूत गर्न नसकौँला। मैले जे गरेँ त्यो यसरी फुर्किनुपर्ने गरेको कुनै आर्थिक, सामाजिक र सामरिक हिसाबको उपलब्धिमूलक काम थिएन, तर खुसी हुनलाई जीवनमा ठुल्ठुला कुरा घटित हुनुपर्छ भन्ने पनि त होइन रहेछ। कतिपय यस्तै ससाना कुराले हामीलाई असीमित खुसी दिँदै रहेछन्। म फुरुङ्ग थिएँ। चरा झैँ उडेर कति बेला घर पुगौँ र परिवारका सदस्यलाई आफ्नो वरिपरि राखेर पोलर प्लन्जको अद्भुत अनुभव बताउँ जस्तो भइरहेको थियो। मैले हिजै घरमा छोराहरू र श्रीमतीलाई प्लन्ज गर्ने तयारीमा छु भनेको थिएँ। सबैले शुभकामना दिएका थिए। प्लन्ज गरेर आएपछिको सानो भिडियो क्लिप पनि मैले सामाजिक सञ्जालमा सार्वजनिक गरेको थिएँ। बेलुकी क्याबिनमा बसेर मैले इमेल खोलेँ। कान्छो छोरा अनुकृतको लामै इमेल आएको रहेछ। प्यारो पापा, तपाईँले पोलर प्लन्ज गरेको तस्बिर देखेँ।
तपाईँले अद्भुत साहसिक यात्रा गरिरहनु भएको महसुस भयो। तपाईँले त्यहाँ जे जे गतिविधि गरिरहनु भएको छ त्यसले मलाई अद्भुत प्रेरणा दिइरहेको छ। मलाई म किन त्यहाँ तपाईँको साथमा भइनँ जस्तो पनि लागिरहेको छ। पोलर प्लन्जका आफ्नै फाइदा छन्, त्यसको अनुभव पनि पक्कै अद्वितीय हुन्छ। तपाईँलाई राम्रोसँग पौडी खेल्न आउँदैन भन्ने मलाई थाहा छ। त्यसबाहेक चिसो पानीले हाम्रो शरीरको प्रणालीलाई निकै ठूलो झट्का दिने गर्छ। त्यो झट्का कहिलेकाहीँ अत्यन्तै घातक पनि हुन्छ। त्यसका अतिरिक्त पनि अत्यन्त चिसो र कठिन वातावरणमा पनि प्लन्जका लागि तपाईँले हाम फाल्नुहुँदा मलाई केही चासो र केही चिन्ता पनि लाग्यो। तर सकुशल पोलर प्लन्ज गर्नुभएको, सुरक्षित भएर डेकमा फर्किनु भएको र मजा पनि लिनुभएको थाहा पाउँदा भने म ढुक्क भएँ। कम्पनीहरूले त्यहाँको भूगोल, मौसम र चिस्यानमा साहसिक यात्रुहरूलाई गजबका अनुभूति दिलाउने प्रयास गर्छन्। त्यहाँका आइसबर्ग मुनि स्कुबा डाइभिङ गराउनेहरू पनि छन्। कसैले स्किङ गराउँछन्, कसैले हिमाल आरोहण पनि गराउँछन्। त्यो ठाउँमा यस्ता प्रत्येक अनुभव लिन पाउनु जीवनकै सदुपयोग गर्नु हो। तर ती सबै गर्दा त्यहाँको प्रतिकूल मौसमलाई पनि ध्यानमा राख्नुहोला। सुगम ठाउँमा त मौसमको भर हुँदैन भने त्यहाँको मौसमसित त सचेत भएकै राम्रो। कान्छु छोराका यी शब्दमा म आफूप्रतिको चरम स्नेह अनुभव गरिरहेको थिएँ। सन्तानले आफ्ना मातापिताका ससाना कुराको यति ख्याल राख्दा पनि कति आनन्द लाग्दो रहेछ। मातापितालाई आफ्ना छोराछोरी सधैँ साना नै लाग्छन्, तर मैले सानो ठानेको मेरो कान्छोले मलाई मेरै अभिभावकले झैँ सम्झाउँदै थियो। एक एक शब्द, एक एक वाक्य र अनुच्छेदमा उसको स्नेहलाई महसुस गरिरहेको थिएँ। इमेलमा उसले अगाडि लेखेको थियो, तपाईँले त्यस यात्राका लागि आवश्यक सरसामान राम्ररी प्याक गर्नुभयो कि भएन भनेर चिन्ता पनि लागेको छ। हरेक पटक बाहिर निस्किँदा ती सामग्री आफूसित रहे नरहेको, आफूले लगाए वा नलगाएको जाँच गर्नुहोला। त्यहाँ मानिसलाई जोगाउने प्राथमिक वस्तु भनेको तिनै सामग्री हुन्, तिनको साथ नछोड्नुहोला। जतिसुकै आधुनिक जहाज किन नहुन्, तिनले जतिसुकै सुरक्षाका सुविधा उपलब्ध गराएका किन नहुन्, हामी सन्तानहरूलाई टाढाबाट चिन्ता र बेचैनी त भइहाल्दो रहेछ। थाहा छैन यो कस्तो चिन्ता हो, नगरौँ भन्दा पनि भइहाल्छ। मलाई थाहा छ यस्ता विषयमा तपाईँ हामीभन्दा बढी सचेत हुनुहुन्छ। यस यात्राबाट तपाईँ सुरक्षित फिर्ता हुनु हाम्रो सबैभन्दा ठूलो प्राथमिकता हो। म बस यति सम्झाउन चाहन्छु। पापा, तपाईँको यस यात्राप्रति मलाई कति गर्व महसुस भइरहेको छ भन्ने सायद शब्दमा बयान गर्न नसकुला। यो एडभेन्चरका लागि सानतिनो साहसले काम गर्दैन, बलियो मुटु पनि चाहिन्छ। धेरैजसोले कल्पनामा मात्र सोच्ने यात्रा तपाईँले गरिरहनु भएको छ। तपाईँको यो आँटको मैले सधैँ मनमा नै प्रशंसा गरेको छु, आज खुलेर बताउन पाएँ। तपाईँमा यस किसिमको ऊर्जा सधैँ रहिरहोस्। तर पापा, स्वास्थ्य र अन्य प्रतिकूलताको पनि ख्याल राख्नुहोला। सुरक्षाका सारा नियमलाई उचित तौरले पालना गर्नुहोला। विज्ञहरू छन् त्यहाँ, तपाईँ आफै पनि पूर्ण सचेत हुनुहुन्छ भन्ने पनि थाहा छ र पनि भन्नु मन लाग्छ। पहिले जब तपाईँ यात्राबाट फर्किनुहुन्थ्यो, डाइनिङ टेबलमा सधैँ हामीलाई आफ्ना अनुभव सुनाउनुहुन्थ्यो। तपाईँका त्यस्ता अनुभूति सुन्दाको बेग्लै रमाइलो हुन्थ्यो। यसपाला पनि तपाईँ फर्केपछि जर्मन ग्लु वाइनको तातोपनसहित त्यो चिसो यामको वर्णन सुन्न इच्छा छ। त्यसैले बिना कुनै विराम तपाईँ यहाँ फर्केपछि तपाईँकै शब्दमा त्यो एक्सपिडिसनको आनन्द हामीले पनि लिनु छ। अहिलेलाई तपाईँको रोचक र रोमाञ्चक यात्रा जारी रहोस्। त्यस दिन कान्छो छोराका यी उत्प्रेरक शब्द पढिसकेर मैले ल्यापटप बन्द गरेको थिएँ। आज यत्तिका दिनपछि ल्यापटप खोलेर छोराको त्यो इमेलका शब्दहरूलाई आँखाले फेरि सुमसुम्याए। त्यससँगै मलाई प्रिय पाठकहरूसित मेरो मनभित्र बन्द रहेको त्यस यात्राको रहस्य पनि खोल्न मन लागेको छ।
हो, छोराले भने झैँ म यतिखेर आफ्नो जीवनको सबैभन्दा रोचक र रोमाञ्चक यात्राका स्मृतिहरूलाई लिपिबद्ध गर्दैछु। त्यो अद्भुत यात्रा, त्यो अन्टार्कटिकाको यात्रा।